ल है, हाम्रो यो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार छ। हामी आज मम बनाउन गइरहेका छौँ। यो काटेको बन्दाकोपी, तर काटेको चाहिँ राम्रो भएन, यो कटिङ राम्रो भएन भन्ने मलाई लागिरहेको छ। यो टमाटर कटिङ पनि खै राम्रो हो कि नराम्रो हो त्यो म त्यति राम्रोसँग छुट्याउन सकिनँ। तर टमाटर राम्रो तरिकाले एकदम चोपिलो हुने गरेर एकदम चोक्टा चोक्टा के भन्छ यसलाई पिस पिस पारेर काटिएको छ। यो टमाटर अलिकति पाकेको रहेछ। ठिक छ, हामीले यसलाई काट्यौँ। काटेर यो एउटा बाउलमा राखेका छौँ। प्याजलाई राम्रोसँग धोएर राखेका छौँ। प्याजलाई पानीमा राख्यो भने आँसु नआउँदो रहेछ। यसलाई काट्यौँ, टमाटरलाई काटेर एउटा भाँडामा राख्यौँ। यो मसिनो गरी काटेको अदुवा हो। यो मसिनो गरी काटेको भन्दा यो चाहिँ हामी अब सेतो तिललाई भुटेको छौँ। सेतो तिललाई भुटिरहेका छौँ। यो तिल भुट्दाखेरि चाहिँ अलि यो के हुँदो रहेछ भने अलिकति खैरो हुने तरिकाले भुट्न पर्दो रहेछ। यसै गरी अब हामी चाहिँ अब यो मैदालाई राम्रोसँग पानी हालेर मुछ्छौँ। राम्रोसँग मुछेर यसलाई एकदम मुड्कीले हानी हानी मजाले कुटी कुटी यसलाई हामी पानी हालेर मुछेर राम्रोसँग मुछेर राम्रो गराउँछौँ यसलाई। अब हामी यो डल्लो पारेँ, मैले डल्लो पारिसकेपछि यसलाई मैले बेलेर चाहिँ गोलो बनाइसकेको छु। गोलो बनाएर यता चाहिँ हाम्रो मुनाजीले गरिराख्नु भएको छ। मम बनाउन एक्सपर्ट हुनुहुन्छ उहाँ। म चाहिँ यतातिर पिठो छर्किँदै बेलिरहेको छु। हाम्रो प्रदीप सरले भिडियो खिचिरहनु भएको छ। भाउजू किचनमा व्यस्त। प्रदीप सरले आफ्नो अनुहार पनि देखाउन मन लाग्यो उहाँलाई, त्यसैले उहाँले देखाउनु भएको छ आफ्नो अनुहार। म चाहिँ यहाँ दिइरहेको छु, पुरा मजाले बेलिरहेको छु। पिठो पनि छर्नै पर्यो माथिबाट। त्यसपछि यसलाई यस्तो गरेर टाक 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 बेल्नुपर्छ। मुनाले चाहिँ मजाले मोमोलाई डल्लो पारिरहेको छ। त्यसपछि यो चटनीको लागि हामीले मजाले यो सबै इन्ग्रिडियन्ट्सहरू हालेर चाहिँ राम्रोसँग पकाउँछौँ। यो मोमो मसला माथिबाट टक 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 तर छरेर चाहिँ एकछिन पकाउँछौँ। यसलाई एकछिन पकाइसकेपछि हामी यसलाई मिक्सरमा हालेर पिस्छौँ। मिक्सरमा हालेर पिसिसक्यौँ। त्यसपछि हामीले यो मोमो बनाएको छौँ। हेर्नुहोस् कति राम्रो छ यो मोमो, हेर्दा पनि डिजाइन पनि कति राम्रो छ। मोमो फाइनली पाकिसकेको छ। खानको लागि अब तयारी गरौँ। अब सबैजना भेला भइराख्नु भएको छ यताउताबाट। सक्यो, अब खाने पालो छ। प्रदीप सर सुरु हो। अब मिठो मिठो मोमो खाने बेला भएको छ। लकडाउनको सदुपयोग गर्दै हामीले आज मोमो पकाएर खाने दुष्प्रयास गरेका छौँ, तर कस्तो भयो थाहा छैन। हेरौँ कस्तो हुन्छ। यतातिर कस्तो छ?
दामी।
ठिक छ
एकछिनपछि अहिले मोमो खाएपछि गर्छु।
भाउजू, मोमो खान हुन्छ?
यहाँ बिरेको फोन गरेको छु, एकछिनपछि गर्छु।
खै ऊ छैन चम्चा?
ए अँ त नि हातले पो खाँदा
चम्चाले खाउँदा खै अब गर्नु पर्यो।
ठाउँै छैन, कहाँ खाने?
खुर्सानी तिलको अचारमा के कम भयो जस्तो लागिरहेको छ।
हो र?
है। किमा हामीले काँचो बनाउनुपर्छ, उसिनेर हाल्ने हो।
फाइनल्ली हाम्रो मोमो तयार भइसकेको छ।
उर्मिला मुनालाई चाहिन्न।
मलाई चाहिन्न।
खानु न भात, झन् चम्चाले खाने।
मोमो यो काठमाडौँमा पाइने भन्दा बेग्लै किसिमको एकदम स्वादिष्ट किसिमको मोमो हो। तपाईँहरूले हेर्दा पनि मुखमा रस आइसक्यो होला है, मुख रसाइसकेको छ होला। वास्तवमा यो चिकन मोमो हो। चिकन काटेको र चिकनलाई त्यो किमा बनाएका भिडियो खिच्न सकिएन भन्दा पनि बिर्सिएछ। तर यो चिकन मोमो हो, एकदम स्वादिलो छ। यो हरियो खुर्सानीसँग मोमो खानाको मजा नै बेग्लै छ। तपाईँहरूले कहिले ट्राई गर्नु भएको छैन होला यो हरियो खुर्सानीसँग मोमो खानको लागि, तर अत्यन्तै स्वादिलो मम बनेको छ, राम्रो मम बनेको छ। मलाई त अति नै मन पर्यो। सबैजनाले मिठो मानेर खाइरहेका छन्। अलिकति पिरो रहेछ यो हरियो खोर्सानी, देख्नु भएको छ, पिरो छ। हरियो खोर्सानीलाई चट्ट मम मुखमा हाल्ने, त्यसपछि हरियो खोर्सानी चिरिक्क पारेर टोक्ने, यति मिठो छ। फाइनली मम सकिसकेको छ। मम पनि सकिएको र यो भिडियो पनि सकिएको अवस्था छ। त्यसैले यो भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद छ। र यति भन्दै म यो भिडियोबाट आज बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।